जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ चंगाई। पवित्र बाइबल धर्मशास्त्रको मर्कुसको पुस्तक 1 अध्यायको 40 पददेखि केही पदहरूलाई अध्ययन गर्दा प्रिय श्रोतावृन्द, यहाँ एक कुष्ठ रोगी मानिसलाई प्रभु येशूले निको पार्न भएको देखिन्दछ र यस खण्डलाई म पढिदिनेछु। यो खण्ड यस प्रकारले अघि बढ्दछ। अनि एउटा कुष्ठरोगी उहाँ कहाँ आएर घुँडा टेकेर यसो भनेर बिन्ती गरियो, तपाईले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। तब दयाले भरिएर उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो, त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु, तिमी निको भइजाऊ। त्यति नै बेला त्यसको कुष्ठरोग त्यसबाट हट्यो र त्यो निको भइहाल्यो। अनि उहाँले त्यसलाई कडा आज्ञा दिएर यसो भनी तुरुन्तै पठाउनु भयो, हेर, तिमीले यो कुरा कसैलाई नभन्नु, तर गएर तिमीले आफैलाई पुजारी कहाँ देखाऊ र तिमी निको भएकोमा मानिसहरूको प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलि चढाऊ। तर त्यो निस्क्यो अनि यस विषयमा खुल्लम खुल्ला प्रचार गर्न लाग्यो र येशू फेरि शहरमा खुल्लम खुल्ला प्रवेश गर्न सक्नु भएन र एकान्त ठाउँहरूमा रहनुभयो। तर मानिसहरू चारैतिरबाट उहाँ कहाँ आए। प्रिय श्रोतावृन्द, यहाँ एकजना कुष्ठ रोगबाट पीडित व्यक्ति छ र पुरानो समयमा जब एक व्यक्ति कुष्ठ रोगबाट ग्रस्त हुनुहुन्थ्यो, त्यो मानिसलाई अशुद्ध मानिस भनेर भन्न सुरु गरिन्थ्यो र यो व्यक्तिलाई एउटा एकान्त ठाउँमा लगेर राखिन्थ्यो र यो मानिसलाई सुत्नको लागि, बस्नको लागि त्यही ठाउँमा बन्दोबस्त पनि गरिन्थ्यो। सम्झना रहोस्, यदि त्यो व्यक्ति तपाई हुनुहुन्थ्यो र तपाईले आफ्नो शरीरमा कुष्ठ रोग भएको देख्नुभयो र त्यसपछि तपाईलाई उपचारको निम्ति कुनै पनि एकान्त ठाउँमा लगेर त्यतिकै छोडियो, परिवारका सदस्यहरूसँग पनि घुलमिल गर्न दिएन, कसैले तपाईलाई भेट्न बित्तिकै अशुद्ध अशुद्ध भन्दै कराउन थाल्न भयो भने तपाईले त्यस समय आफूले आफूलाई कस्तो सोच्नुहुन्छ? निश्चय नै प्रिय श्रोतावृन्द, यो असल समय हामीलाई लाग्ने छैन र कुष्ठ रोगीको पीडा यस प्रकारको थियो र अहिले पनि संसारमा विभिन्न प्रकारका मानिसहरूलाई कुष्ठ रोगबाट पीडित भएको हामीले देखेका छौं र कुष्ठ रोग लाग्ने मानिसहरूको उपचारको निम्ति अहिले विभिन्न प्रकारको औषधिहरू बनिएको छ। ईसाई समुदायबाट पनि कुष्ठ रोगको निवारणको लागि विभिन्न प्रकारको प्रयासहरू गरिएको छ, अस्पतालहरू बनाइएको अवस्थाहरू छ। र एकपटक पूर्व नेपालको यात्रामा बर्दिवासबाट केही पर लालबन्दीमा हामीले एउटा अस्पताल हेर्न पुगेका थियौं। त्यहाँ प्रभुले एक मिसनरी दिदी मार्फत एक कुष्ठ रोगको अस्पताल थालनी गर्नुभएको रहेछ र त्यहाँ धेरै कुष्ठ रोगीहरूले आएर सेवा पाइरहेको अवस्थाहरू थियो र ती मानिसहरू प्रभुप्रति र त्यो दिदीप्रति धेरै धन्यवादी पनि थिए, कारण उनीहरूको दयनीय अवस्थामा कसैले माया देखाउन भएको थियो र कसैले उपचार गरिकन उहाँहरूको जिन्दगीलाई तहस नहस हुनबाट बचाइएको थियो। र प्रिय श्रोतावृन्द, जब एक कुष्ठ रोगीलाई तपाईले भेट्न हुन्छ, त्यो व्यक्तिको मनस्थिति त्यति राम्रो भएको पाउन हुन्न, कारण कुष्ठ रोग लागेपछि शरीरको अंगहरू चुडिँदै अङ्गभङ्ग हुँदै जान सुरु गर्दो रहेछ र हातका औंलाहरू हो भने यो औंलाहरू चुडिँदै गएको कारणले गर्दा उनीहरू अपाङ्ग अवस्थामा पुग्ने प्रकारको कुराहरू हुँदो रहेछ। उनीहरूको अनुहारलाई पनि कुष्ठ रोगले कुरूप बनाएको, साथै उनीहरूको खुट्टाका औंलाहरू पनि चुडिएर अपाङ्ग भएको अवस्थाहरू मैले कुष्ठ रोगबाट पीडित व्यक्तिहरूलाई देखेको छु। र यी व्यक्तिहरू कुष्ठ रोग लागेकोमा खुसी छैनन् र यी व्यक्तिहरू कुष्ठ रोग लागेकोमा अति नै पीडित, त्रसित, दुखित अवस्थामा यिनीहरूलाई देखिन्दछ। र मर्कुसको पुस्तक 1 अध्यायको 40 पदमा हामीले यो अध्ययन गरेका छौं कि यहाँ एउटा कुष्ठ रोग लागेको बिरामी व्यक्ति छ। त्यो व्यक्तिले प्रभु येशूलाई भेट्न हुन्छ र त्यो व्यक्ति आफू निको हुनको लागि प्रभु येशूसँग बिन्ती गर्नुहुन्छ र बिन्तीमा चाहिँ यो व्यक्तिले यसो भनेको छ, तपाईले इच्छा गर्नुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। यो व्यक्तिमा औषधिले मात्र होइन, तर प्रभु येशूले इच्छा गर्नु भएको खण्डमा चाहिँ म निको हुन सक्छु भन्ने यो व्यक्तिमा विश्वास भएको पाइन्छ। र जब यो व्यक्तिले यो दयनीय अवस्थाबाट यी कुराहरू प्रभु येशूलाई राख्न हुन्छ, 41 पदले भन्छ, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्दछु तिमी निको भइजाऊ। प्रिय श्रोतावृन्द, पुरानो करारको नियम अनुसार कुष्ठरोग लागेको व्यक्तिलाई कसैले पनि छुन मन पराउँदैन, कसैले पनि हात राख्न मन पराउँदैन। जब सृष्टिकर्ता परमेश्वरले आफ्नो एउटा सृष्टिको छोरा दुःख पाउनु भएर दयनीय स्वरमा आएर, बुवा यदि तपाईले इच्छा गर्नुभयो भने म निको हुन सक्छु भनेर भनिकन यो प्रकारको बिन्ती सुन्नु हुँदाखेरि मर्कुसको पुस्तक 1 अध्यायको 41 पदले भन्छ, उहाँ दयाले भरिनुभयो र उहाँलाई छुनुभयो र उहाँ येशू ख्रीष्टले त्यो व्यक्तिलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइहाल। प्रिय श्रोतावृन्द, यो 41 पदमा धेरै कुराहरू लुकेर आएको देखिन्छ। परमेश्वरले आफ्नो सृष्टिका कुनै पनि छोराछोरीहरू यो प्रकारको दुःख कष्टमा कुण्ठित भएर यो समस्यामा परोस् भन्ने उहाँ चाहनुहुन्थेन। यो त मानिसको इच्छाले नै यसो भएको थियो। आदम र हवाले जो परमेश्वरको आज्ञा उल्लंघन गरिकन जो भूत प्रेतको राजा शैतानको आज्ञा मान्यो, त्यसपछि दुष्ट आत्माले नै मानिसहरूको जीवनमा यो प्रकारको रोग बिमार हालिदिएको थियो। सृष्टिकर्ता परमेश्वर कहिले पनि आफ्ना छोराछोरीहरू यस प्रकारको कष्टमा, दुःखमा यानि संकटमा परोस् भन्ने उहाँले इच्छा राख्नुहुन्थेन। र प्रभु येशू भएकोमा यो संकटमा परेको एकजना व्यक्ति आइकन भन्दै हुनुहुन्छ, तपाईले इच्छा गर्नुभयो भने मलाई तपाईले निको पार्न सक्नुहुन्छ। प्रभु येशू यो व्यक्तिको भनाइमा दयामा विभोर हुनुभएको छ, भावनामा उहाँ फस्न भएको जस्तो देखिन्छ। मर्कुसको पुस्तक 1 अध्यायको 41 पदले भन्छ, तब दयाले भरिएर उहाँले आफ्नो हात पसारी त्यसलाई छुनुभयो र त्यसलाई भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइहाल। यस भावनामा यस्तो बुझिँदैछ, छोरा मैले तिमीलाई यो अवस्थामा ल्याएको होइन, मैले इच्छा गरेर तिमी कुष्ठरोगी हुन पुगेको होइन, मैले इच्छा गरेर तिमी अशुद्ध भएको होइन, यो त तिम्रै जिजुबुवा र जिजुमुमाको कारणले तिमी यो अवस्थामा पुगेको हौ, मैले त तिमीलाई अशुद्ध ठानेको छुइन भन्ने प्रकारको भावमा प्रभु येशूले यो व्यक्तिलाई छुन भएको जस्तो देखिन्दछ र उहाँले हृदय प्रकट गरिकन भन्नुहुन्छ, म इच्छा गर्दछु तिमी निको भइहाल। प्रिय श्रोतावृन्द, तपाई बिरामी होस् भन्ने प्रभु येशूको इच्छा छैन। आज धेरै मानिसहरूले वचन धेरै प्रकारले बाँड्दछन् र नेपालीहरूको भनाइ जस्तो नै यानि उखान जस्तो नै यो हुन पनि पुगेको छ, कच्चा वैद्यको मात्रा यमपुरीको यात्रा। प्रभुले तपाईलाई बिरामी हालिदिन्छन्, प्रभुले नै तपाईलाई बिरामी बनाउनु भएको हो, तपाईको कामको फल तपाईले पाउनु भएको छ। यी विभिन्न प्रकारले वचनहरू बाँडिए तापनि प्रिय श्रोतावृन्द, सत्य चाहिँ यो हो, प्रभु येशूले तपाईलाई बिरामी बनाउनु भएको होइन। पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट यो बताएको छ, सबै असल चीजहरू परमेश्वरबाट आउँदछ र सबै खराब चीजहरू चाहिँ शैतान भूत प्रेतको राजाबाट आउँदछ। के तपाई आमा बुवा हुनुहुन्छ र तपाईका छोराछोरी भएको छ भने तपाईले आफ्ना छोराछोरीहरूलाई शिक्षा सिकाउनको लागि रोग हाल्न चाहनुहुन्छ र निश्चय नै तपाईले एक्सिडेन्टमा पारेर एउटा छोरालाई एक्सिडेन्ट सम्बन्धी सिकाउन चाहनुहुन्न। यो मूर्खता बन्न जाँदछ। भने कसरी एक सबक सिकाउनको लागि असल परमेश्वरले एउटा छोरा एउटा छोरीलाई कष्टमा पारेर रोग बिमारबाट ग्रस्त बनाएर शिक्षा दिन चाहनुहुन्छ होला? यो कुरा पत्यारो लाग्ने कुरा छैन र बाइबलको सिद्धान्त अनुसार पनि मिल्दैन। र प्रिय श्रोतावृन्द, यहाँ कुष्ठरोगी मानिसलाई प्रभु येशूले भन्दै हुनुहुन्छ र उहाँले भन्न हुँदाखेरि पनि दयाले भरिएर भन्दै हुनुहुन्छ, म इच्छा गर्छु तिमी निको भइहाल। पवित्र बाइबल धर्मशास्त्रले सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट चाहिँ यहोवा रफा परमेश्वर हुनुहुन्छ भनेको छ। उहाँ चंगाईकर्ता परमेश्वर हुनुहुन्छ भनेर भनेको छ। उहाँले तपाईको आत्मिकी बिरामीबाट तपाईलाई चंगाई दिन हुन्छ, साथै उहाँले तपाईलाई शारीरिक बिमारबाट पनि चंगाई दिन सक्नुहुन्छ। त्यसर्थ सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट भएर धरतीमा आउनु भएको बेला उहाँले धेरै शरीरमा दुर्बल कमजोर भएका मानिसहरूलाई शरीरमा चंगाई गर्नुभयो, रोग बिमारबाट छुटकारा दिनुभयो र निको पारी दिनुभयो। प्रिय श्रोतावृन्द, प्रभु येशूलाई बिरामी निको पार्नु चाहिँ एउटा मानिसले रोटी खानु बराबर मात्र हो भन्ने कुरा पनि एउटा चंगाईको प्रसंगमा उहाँले प्रस्तुत गर्नुभयो, यानि भन्नुभयो, एउटा आमा आफ्नै छोरीको चंगाईको निम्ति उहाँ भएकोमा आउनु भएको थियो, तर यो आमाले प्रभु येशूलाई विश्वास गर्न चाहिँ चाहिराख्नु भएको थिएन र उहाँले सिर्फ आफ्नी छोरीलाई निको पार्न मात्र चाहिराख्नु भएको थियो। उहाँ आत्मिकी चंगाईमा जान नचाहेर शारीरिक चंगाईमा मात्र जानु चाहेको कारण प्रभु येशूसँग वार्तालाप हुँदा प्रभु येशूले यो स्त्रीलाई भन्नुभयो कि म बालकहरूको रोटी लिएर पशुलाई खान दिउँ। प्रिय श्रोतावृन्द, आत्मिकी चंगाई हुन नचाहनु चाहिँ एउटा पशुत्व हो भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको थियो। तर त्यो स्त्रीले पशुले त यानि कुकुरले त मानिसले खाएका रोटीका टुक्राहरू भुइँमा झरेको खान पाउँछ भने मेरो छोरीले पनि तपाई मार्फत निको हुन पर्दछ, पाउन पर्दछ भनिकन लगातार प्रयास गरेपछि प्रिय श्रोतावृन्द, प्रभु येशूले भन्नुभयो, जाऊ तिम्रो छोरी निको भइसकेको छ, किनकि तिम्रो विश्वासले तिम्रो छोरी निको भएको छ भनिकन प्रभु येशूले त्यो व्यक्तिलाई भन्नुभयो। र प्रिय श्रोतावृन्द, त्यो छोरीको आमासँग प्रभु येशू धेरै टाढो ठाउँमा बोल्न भएको थियो, तर बोलाइबाट नै सक्न बित्तिकै त्यो छोरी निको भयो भनेर धर्मशास्त्रले बताएको छ। र प्रभु येशूले बिमारी निको पार्न चाहिँ एउटा रोटी खाए बराबर मात्र थियो र यो स्त्रीको छोरीलाई कुराकानीमा नै प्रभु येशूले वचनबाटै निको पनि पारिदिन भएको थियो। त्यस्तै प्रिय श्रोतावृन्द, यो कुष्ठ रोगीलाई पनि प्रभु येशू दयाले भरिएर उसलाई छुँदै भन्नुभयो, म पनि इच्छा गर्छु तिमी निको भइहाल। र पवित्र बाइबल धर्मशास्त्रको मर्कुसको पुस्तक 1 अध्यायको 42 पदले भन्छ, त्यति नै बेला त्यो कुष्ठरोगबाट त्यो व्यक्ति निको भयो र त्यो कुष्ठरोग त्यो व्यक्तिबाट हटेर गइहाल्यो। र प्रिय श्रोतावृन्द, उहाँ यहोवा रफा परमेश्वरलाई त्यो रोगबाट त्यो कुष्ठरोगीलाई निको पार्नको लागि गाह्रो साँगुरो कुनै पनि कुराहरू थिएन। सिर्फ एउटा व्यक्तिमा उहाँले मेरो जीवनमा यो काम गर्न सक्नुहुन्छ भन्ने विश्वासको मात्र दरकार थियो। प्रभु येशूले एकपटक मत्तीको पुस्तक 7 अध्यायमा चेलाहरू लगायत अरू मानिसहरूलाई भन्नुभयो, तिमीहरू पापी स्वभावमा जन्मेको मानिसहरू भएर आफ्ना छोराछोरीहरूले रोटी माग्दा ढुङ्गा दिँदैनौ, माछा माग्दा सर्प दिँदैनौ भने उहाँसित माग्नेलाई असल स्वर्गीय पिताले कति बढ्ता गरेर असल चिज दिन हुनेछ। प्रिय श्रोतावृन्द, यस खण्डमा प्रभु येशूले भनिराख्नु भएको कुरा चाहिँ यो हो कि एउटा आफ्नो आमा बुवासँग असल चिज माग्दाखेरि त्यो आमा बुवाले त्यो बालक बालिकाको मागलाई कहिले पनि इन्कार गर्न हुन्न भने एक बालक बालिका जो पापबाट कष्टित छन् उनीहरू आएर प्रभुसँग कुनै पनि कुराहरू मागे यानि चंगाई हुने कुराहरू सम्बन्धी माग गरे भने उहाँले कहिले पनि त्यो बालक बालिकालाई त्यसै फर्काउनु हुने छैन भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभएको हो। प्रिय श्रोतावृन्द, म प्रभु येशूमा आउन भन्दा अघि मेरो गाउँमा एकजना दिदी रगत जाने बिमारबाट प्रभु येशूको नाउँमा प्रार्थना गरेपछि चंगाई भएकी थिइन्। त्यो कुराले पनि मलाई प्रभाव पार्यो। साथै म त्यस समयमा राति सुत्न सक्दैन थिएँ र एकजना पाउल गजमेर भन्ने दाइले मेरो लागि प्रार्थना गरिदिनु भयो। त्यसपछि म राति राम्रोसँगले सुत्न सक्ने भएँ। लगायत यी धेरै अवस्थामा मैले ख्रीष्ट येशूको नाउँमा मानिसहरू चंगाई भएका, साथै म स्वयंलाई पनि प्रभु येशूको नाउँमा जो चंगाईको शक्तिले प्रभाव पारेको यानि सन्चो बनाएको मैले देखेँ। त्यसपछि मैले प्रभु येशू साँच्चै नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ कि क्या हो भन्ने प्रकारले सोच्न लागे। र प्रिय श्रोतावृन्द, भनिन्छ नेपालमा 90% भन्दा पनि ज्यादा विश्वासीहरूले प्रभु येशूलाई चिन्हमा चंगाईको माध्यम बनेको छ। तपाईले गाउँ होस्, मधेस होस्, पहाड होस्, लेक होस्, यी सबै क्षेत्रमा गइकन जो मानिसहरूले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न भएको छ, उहाँलाई कसरी तपाईले प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्न भयो भनेर सोध्नु भएको खण्डमा प्राय मानिसहरू म यस प्रकारको बिरामी थिएँ र प्रभु येशूमा कसैले प्रार्थना गरिदिनु भयो, त्यसपछि म निको भएँ भनिकन उत्तर दिनुहुनेछ। र कसैले मेरो आफन्त मान्छे यस प्रकारको बिरामी हुनुहुन्थ्यो, उहाँलाई इसाईहरूले प्रार्थना गरिदिनु भयो र त्यसपछि उहाँ निको हुनुभयो भनिकन उनीहरूले बताउनेछन्। र मानिसहरूले प्रभु येशूलाई चिन्हमा चंगाईको शक्ति येशू ख्रीष्टको नाउँमा जो उनीहरू चंगाई भएका छन्, त्यो कुराले उनीहरू निको भएका कुराहरू हामीले धेरै समय गवाईद्वारा सुनेका छौं र सुनिरहेका पनि छौं। गेतसमनी मण्डलीमा पनि धेरै विश्वासीहरू चंगाईको कारणले प्रभु येशूमा आउन भएको कुराहरू उहाँले बताउनु भएको छ र हाम्रै आँखाले पनि धेरै विश्वासीहरूले चंगाई पाइकन प्रभु येशूलाई चिनेको गवाईहरू थाहा छ। ती मध्येमा प्रिय श्रोतावृन्द, एकजना बालाजुको तामाङ जातिका बहिनी जसलाई ब्रेन क्यान्सर थियो, भक्तपुरको क्यान्सर हस्पिटलले उहाँलाई मर्ने डेट दिइसकेको थियो र उहाँको अवस्था अस्तव्यस्त थियो। जब उहाँलाई उहाँकै आफ्नो दिदी जो गेतसमनी मण्डलीकै विश्वासी हुनुहुन्छ उहाँले ल्याउन भयो, हामीले प्रार्थना गर्यौं, प्रभु येशूले उहाँलाई चंगाई गर्नुभयो। एक रात उहाँ सुतिरहेको अवस्थामा उहाँको कानबाट केही कराउँदै मौरीहरू जस्ता केही चिजहरू सपनामा बाहिर गयो भनिकन उहाँले भन्नुभयो र त्यसै रातमा उहाँले मलाई भोक लाग्यो भनिकन उहाँले खाना माग्नुभयो र खाना खानुभयो। त्यसपछि उहाँ लगातार जाति हुँदै जानुभयो र उहाँ पूर्ण रूपमा जाति हुनुभयो। त्यसपछि हामीले उहाँको चंगाईको कुराहरू सम्बन्धी प्रमाण सहित हामीले नेपाल टेलिभिजनलाई बोलाइकन एक गवाई पनि हामीले दियौं। र प्रिय श्रोतावृन्द, गेतसमनी मण्डलीमा प्रभु येशूले गर्नुभएको चंगाईहरूमध्ये यो चंगाई लगायत कतिवटा चंगाई चाहिँ एक महान चंगाईको रूपमा हामीले देख्यौं। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन धरतीमा आउन भन्दा अघि पनि उहाँले चंगाई गरिराख्नु भएको थियो। पुरानो करारमा धेरै ठाउँहरूमा उहाँले मानिसहरूलाई चंगाई गर्नुभयो। उहाँलाई पुरानो करारमा उहाँको नाम यहोवा रफा रहनेछ, जसको अर्थ हो म चंगाई गर्दछु भन्ने भनिकन पनि त्यहाँ लेखियो। साथै प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले आफ्नो जनहरू मार्फत गर्नुभएका चंगाईहरूमध्ये पुरानो करारमा आराम देशका सेनापति नामान भन्ने व्यक्तिलाई कुष्ठ रोगबाट चंगाई गर्नुभएको थियो। त्यस्तै एक मरेको ठिटीलाई चंगाई गरिकन उठाइएको थियो। लगायत त्यहाँ धेरै चंगाईका कुराहरू हामीले पुरानो करारमा पनि पढ्न पाउँदछौं। साथै सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन धरतीमा आउन भएपछि त उहाँले अरू धेरै चंगाईहरू गर्नुभयो। जसरी यो वचनको सुरुवातमा नै प्रभु येशूले एक कुष्ठरोगी व्यक्तिलाई चंगाई गर्नुभएको भनेर हामीले पढेका छौं। त्यस्तै उहाँले दृष्टिविहीन व्यक्तिहरूलाई चंगाई गर्नुभयो, अपाङ्गहरूलाई चंगाई गर्नुभयो र मरेका मानिसहरूलाई पनि उहाँले बौरी उठाउनुभयो। र प्रभु येशूले धेरै ठाउँहरूमा शरीरको चंगाई गर्दै हिँड्नुभयो र धेरै दुःख पाएका मानिसहरू प्रभु येशू यो जग्गामा आउँदै हुनुहुन्छ भन्ने सुन्नु भएपछि उनीहरू अस्याङ र फस्याङ त्यो ठाउँहरूमा चंगाईको निम्ति उहाँहरू पुग्ने गर्नुहुन्थ्यो। सृष्टिकर्ता परमेश्वरले मानिसहरू शरीरमा पनि सुस्वास्थ्य रहुन् भनिकन चंगाई उहाँले राखिदिनु भयो र सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुनुभइकन धरतीमा रहिरहनु भएको समयमा उहाँले धेरै शरीरमा दुर्बल यानि शरीरमा कष्ट पाएका मानिसहरूलाई चंगाई गर्दै हिँड्नुभयो। र हामीले कुनै पनि मण्डलीमा गयौं भने र हामी कुनै पनि मण्डलीमा गयौं भने त्यो मण्डलीका विश्वासीहरूले आफ्नो जीवन गवाईमा म यस प्रकारको बिरामी थिएँ, तर प्रभु येशूको नाउँमा विश्वास गर्नेहरूले ममा प्रार्थना गरिदिनु भयो र म चंगाई भएँ भनिकन उहाँहरूले गवाई दिन सक्नुहुन्छ र गवाई दिइराखेको कुराहरू हामीले सुन्दछौं। जब मैले प्रभु येशूलाई मुक्तिदाता भनिकन विश्वास गरे, उहाँलाई चिने र मेरो विश्वासको सुरुवातमा छापाको डुडामारी भन्ने ठाउँमा एकजना व्यक्ति जो धेरै समयदेखि कुजे हुनु भएको रहेछ, उहाँका खुट्टाहरू पनि चल्दैन रहेछन् र हातहरू पनि चल्दैन रहेछन् र हामी उहाँ भएकोमा गइकन केही समय प्रार्थना गरिदियौं र प्रभु येशूले यो व्यक्तिलाई पूर्ण रूपमा चंगाई गर्नुभयो। यो व्यक्तिको चारै हात खुट्टा चल्ने भयो र यो व्यक्ति निको हुनु भएपछि घर छाउने काम गरिकन आफ्नो जीविका चलाउन पनि भयो। अहिले यो व्यक्ति झापाको डुडामारी भन्ने ठाउँको ज्योति चर्चको एल्डर भइकन काम पनि गरिराख्नु भएको छ। र प्रिय श्रोतावृन्द, प्रभु येशूको नाउँमा यी दिनहरूमा पनि मानिसहरू चंगाई भइरहेका छन्। र प्रिय श्रोतावृन्द, यदि तपाई शरीरमा अशक्त हुनुहुन्छ, बिमार हुनुहुन्छ भने प्रभु येशूले तपाईलाई चंगाई गर्न चाहनुहुन्छ र चंगाईको शक्ति चाहिँ प्रभु येशूको लागि एउटा रोटी खाए बराबर मात्र हो। यदि तपाईले विश्वास गर्न सक्नुभयो भने उहाँले तपाईलाई निको पार्न चाहनुहुन्छ र तपाई धरतीमा जिउन हुँदाखेरि पनि तपाई पूर्ण शरीरमा पनि सुस्वास्थ्य सहित जिउन सक्नुहुनेछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।